नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मदाना मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
अनेक आरोह र अवरोह पार गर्दै नेपालको वैदेशिक रोजगार क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल अञ्जली ओभरसिज सर्भिसेस प्राली आफ्नो स्थापना कालको 10औं वर्ष पार गरी 11औं वर्षमा प्रवेश गरेको छ। राजधानीको सामाखुसीमा प्रधान कार्यालय रहेको अञ्जली ग्रुप अफ कम्पनी अन्तर्गतको अञ्जली ओभरसिजले कहिले आफ्नै प्राङ्गणमा त कहिले विभिन्न रमणीय स्थलहरूमा पुगेर आफ्नो वार्षिकोत्सव कार्यक्रमहरू मनाउँदै आएकोमा यसपटक अञ्जली ओभरसिजले आफ्नो 11औं वार्षिकोत्सव पूर्वाञ्चलको रमणीय स्थल झापा स्थित कन्काई नगरपालिका धनुषकोटी धाम भुरुङ्गामा एक विशेष कार्यक्रमका साथ मनायो। कार्यक्रममा अञ्जलीले देशभर रहेका आफ्ना सम्पर्क कार्यालयका प्रतिनिधि, कर्मचारीहरू एवं स्थानीय क्षेत्रका वैदेशिक रोजगारमा गएका परिवारजनहरूलाई आमन्त्रण गरेको थियो। वार्षिकोत्सवको शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकाल हुनुहुन्थ्यो।
देशभित्र रोजगारीको सिर्जना गर्न नसकेको अवस्थामा प्रतिवर्ष लगभग 5 लाखको हाराहारीमा श्रम बजारमा निस्किने बेरोजगार युवाहरूलाई रोजगारीका लागि विदेश पठाउनु पर्ने बाध्यता छ। र नियम कानुनको परिधिभित्र रहेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारीका लागि उहाँहरूले जुन अथक प्रयास गरिराख्नु भएको छ, यो अत्यन्त सराहनीय छ, यो प्रशंसायोग्य छ। र पूर्वका साथीहरूले भने जस्तै म पनि अञ्जली ओभरसिज प्राइभेट लिमिटेडको जुन यो क्षेत्रमा आएर उहाँहरूले गरिराख्नु भएको कामको र यो योगदानको चाहिँ म पनि मुक्त कण्ठले प्रशंसा गर्छु। र जसरी अगाडि बढिराख्नु भएको छ र यही हिसाबले अगाडि बढ्दै जानुहोस्, मेरो शुभकामना छ र मेरो हर पल यहाँहरूलाई सहयोग रहनेछ। र यो व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउने हिसाबमा जसरी यहाँहरू एउटा एजेन्सीको हिसाबले, व्यक्तिगत हिसाबले दत्तचित्त हुनुहुन्छ, त्यसको लागि मैले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो वैदेशिक रोजगार व्यवसायी सम्पूर्ण व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउने हिसाबमा यहाँहरूबाट जुन मैले यो सङ्घ सञ्चालनका लागि जुन विभिन्न मितिमा विभिन्न सल्लाह र सुझाव पाइरहेको छु र यसको मैले भविष्यमा पनि यसको मैले आशा गरिरहेको छु र यहाँहरूबाट यो सल्लाह र सुझाव चाहिँ पाइराखौँ र यो व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउने हिसाबले अगाडि बढ्दै जाउँ भन्ने कुरामा बाचा गर्दै र यो ओभरसिज भविष्यमा हाम्रो टिका सरले भनिसक्नुभयो हामी 10 नम्बरभित्र छौँ भनेर, र मैले यहाँहरूलाई शुभकामना दिन चाहन्छु र भविष्यमा नेपालको नम्बर 1 वैदेशिक रोजगार व्यवसाय कम्पनी बनोस् अञ्जली ओभरसिज, मेरो शुभकामना छ।
सो अवसरमा कार्यक्रमका विशिष्ट अतिथि झापाका सहायक प्रमुख जिल्ला अधिकारी डम्बरू प्रसाद निरौलाले वैदेशिक रोजगार क्षेत्रमा अञ्जली ओभरसिजले महत्वपूर्ण भूमिका खेल्दै आएको आफूले पनि महसुस गरेको बताउनुभयो।
वैदेशिक रोजगार अथवा भन्नुपर्दाखेरि रोजगारीको अवस्थामा वैदेशिक रोजगार कम्पनीहरूले अथवा चाहिँ भनौँ ओभरसिज कम्पनीहरूले नेपालमा अत्यन्त राम्रो भूमिका निर्वाह गरेको छ। जो बेरोजगारीहरूलाई नेपालमा रहेका क्षमता भएका नभएका भए तापनि एउटा कुनै रूपमा विदेश पठाएर वैदेशिक रोजगार दिलाउने कार्यमा अत्यन्त सक्रिय भूमिका निर्वाह ओभरसिज कम्पनीले गरेको कुरा यहाँहरू समक्ष विदितै छ। वास्तवमा आज हाम्रो देशमा रेमिटान्सको प्रमुख महत्त्व यहाँहरूले बुझिसक्नु भएको छ। अर्थतन्त्रको एउटा ठुलो हिस्सा चाहिँ रेमिटान्सले भित्रेको कुरा पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ।
सहायक प्रजिय निरौलाले आफूले पठाएका कामदार समस्यामा परेको अवस्थामा पनि समस्या समाधानमा तदारुकता देखाउने अञ्जली ओभरसिजको कार्यशैली प्रशंसनीय रहेको बताउँदै वैदेशिक रोजगारमा देखिएका समस्या सरकार, व्यवसायी एवं सबै सरोकारवालाहरू मिलेर समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
मलाई लाग्छ अञ्जली ओभरसिजले आजसम्म गरेका कुराहरूमा कुनै कुराहरू समस्या रहे तापनि समयमै ती कुराहरूलाई निदान गरी वैदेशिक रोजगारलाई एउटा व्यवस्थित मर्यादित गराउने कुरामा जहिले पनि सक्रिय भूमिका निर्वाह गरेको यहाँहरू समक्ष मैले अनुभव गर्ने मौका पाएको छु। मलाई लाग्छ आगामी दिनमा यहाँहरूको नेतृत्वले अथवा अञ्जली ओभरसिज प्रणालीकोमा आबद्ध सम्पूर्ण महानुभावहरू जुन रूपले लाग्नु भएको छ, सक्रियता जुन रूपमा रहनु भएको छ, भोलिका दिनमा पनि यहाँहरूको सक्रियता यथावत रही अझ चुस्त दुरुस्त अझ परिमार्जित रूपले अगाडि बढाउँदै नेपालमा अथवा नेपालबाट बाहिर वैदेशिक रोजगारमा जाने जुन हाम्रो ठुलो हिस्सा छ, यिनीहरूलाई अध्यक्षलाई दक्ष बनाएर पठाउने, दक्षलाई उचित व्यवस्थापन गरी पठाउने कुरामा पक्कै पनि राम्रो सक्रिय भूमिका निर्वाह गर्छ भन्ने मैले आशा गरेको छु।
अञ्जली ओभरसिजका विभिन्न सम्पर्क कार्यालयका प्रतिनिधिहरूको तर्फबाट बोल्दै इटहरी सम्पर्क कार्यालयका अधिकृत पुष्प ओली राजनले अञ्जलीका सम्पर्क कार्यालयहरू केन्द्रीय कार्यालयको नीति निर्देशनमा चल्दै आएको जानकारी दिनुभयो।
आजसम्म र हिजो भोलि जहिले पनि हामी केन्द्रीय कार्यालयको अनुमति बेगर, केन्द्रीय कार्यालयको मार्ग निर्देशिका बाहिर कहिले पनि काम गर्नेवाला छैनौँ। यो हाम्रो बाचा हो। मलाई लाग्छ, मलाई यस अञ्जली ओभरसिज सर्भिस प्रणालीका चेयरम्यान भानु शिवाकोटी र टीका शिवाकोटीको स्कुलिङमा हामी कोही पनि फेल होइन्छ जस्तो मलाई कहिले पनि लाग्दैन।
कार्यक्रममा रेडियो ब्रोडकास्टिङका उपाध्यक्ष तथा सनराइज एफएमका प्रबन्ध निर्देशक कुमार भट्टराईले पूर्वाञ्चल क्षेत्रको वैदेशिक रोजगार व्यवसायमा अञ्जली ओभरसिज एक ब्रान्ड सरह भएको धारणा राख्नुभयो।
शिवाकोटी परिवार आफैमा एउटा ब्रान्ड बनेर गइसकेको छ। पाँचथर जिल्लाको एउटा लेकमा आजभन्दा 12-14 वर्ष अगाडि त्यहाँबाट झापा जिल्लामा आएर वैदेशिक रोजगारको क्रममा होस्, सामाजिक उन्नति प्रगतिको क्रममा होस्, आफूलाई झापा जिल्लाको एउटा अब्बल दर्जाको नागरिकको रूपमा, सामाजिक व्यक्तित्वको रूपमा, धार्मिक व्यक्तित्वको रूपमा उभ्याएर सबै नागरिकको जनजिब्रोमा भानु शिवाकोटी हुनुभएको छ। यहाँलाई शुभकामना दिन भानु शिवाकोटी आफैमा वैदेशिक रोजगारको व्यक्तित्वको रूपमा चिन्दै गर्दा त्यत्तिकै एउटा धार्मिक व्यक्तित्वको रूपमा हामीले चिन्ने गर्दछौँ, सामाजिक व्यक्तित्वको रूपमा चिन्ने गर्दछौँ। मन सफा र उदार हृदयले आज लाखौँ लाख दाजुभाइ तथा दिदीबहिनीहरूको मन मस्तिष्कमा रहनु भएको छ र लाखौँ मान्छेहरूलाई उहाँको ओभरसिजबाट विदेशमा पुर्याउनु भएको छ, जसले गाउँ गाउँमा हामी पुग्ने गर्छौँ, भन्ने गर्छौँ। त्यहाँका मान्छेहरूले भन्ने गर्छन्, ए सर, ए दाई, ए भाइ, हामीलाई भानु शिवाकोटीमा पुर्याइदिनुहोस् न। किन भाइ, अरू पनि मेन पावर छन्, अरूमा जानु न भन्दा होइन, हामी त्यहाँ जान्छौँ, त्यहाँ सुरक्षित हुन्छ, त्यहाँबाट सजिलो ढङ्गले हाम्रो पैसाको व्यवस्था हुन्छ भन्ने गर्नुहुन्छ। यस कारणले पनि यो नाम, यो ब्रान्ड आजको कन्टेस्टमा महत्त्वपूर्ण ढङ्गले स्थापित भएको छ।
यस्तै पत्रकार महासंघका संस्थापक महासचिव तथा कञ्चनजंघा एफएमका प्रबन्ध निर्देशक चन्द्र भण्डारीले अञ्जली ग्रुप अफ कम्पनीको कार्य यस भेगका अन्य व्यवसायीहरूका लागि समेत उदाहरणीय रहेको भन्दै अञ्जलीका अध्यक्ष भानु शिवाकोटी व्यवसायी मात्र नभएर समाजसेवी समेत रहनु भएको बताउनुभयो।
भानु शिवाकोटीको एउटा ठूलो फौज जो देशभित्र छ र देश बाहिर छ, यो सबैलाई जानकारी भएको कुरा हो। यो हाम्रो समाज वर्गीय छ, हाम्रा सोचहरू पनि वर्गीय छन्, हाम्रो चेतना र चिन्तन पनि वर्गीय छ। तपाईँ बजारमा जानुभयो भने, एउटा सुरुवाल किन्न जानुभयो भने 10 ठाउँमा हेर्नुहुन्छ, एउटा किन्नुहुन्छ तर 9 ठाउँ छोड्नुहुन्छ। जुन मनपर्छ त्यही रोज्ने न हो। हाम्रा कतिपय मेन पावरहरू उत्कृष्ट छन्, सम्मानित छन्। यहाँ केही मेन पावरका साथीहरू मैले देखेको छु। नाम भनेको भानु शिवाकोटीजीको छोरी सायद यहाँ हुनुहुन्थ्यो, उठिदिए कति राम्रो हुनुहुन्थ्यो होला। यो मुलुकमा वैदेशिक रोजगार र रेमिटेन्स यसमाथि भएको ज्याजती अत्याचारको राम्रो विश्लेषक हुनुहोस्, पिएचडी गर्नुहोस्, डक्टरेट गर्नुहोस्, शोधपत्र तयार गर्नुहोस्, दुनियाँलाई आलोकित गर्नुहोस् कि नेपाल विश्वको ब्रह्माण्डमा एउटा यस्तो मुलुक हो जो रेमिटेन्सबाट चलेको छ। यसका खराबी र राम्रा कुरा यो हो भनेर तपाईँ भन्नुहोस् अञ्जलीजी। तपाईँलाई धेरै धेरै शुभकामना।
कार्यक्रममा अञ्जली ग्रुपका कतार प्रतिनिधि अर्जुन शर्माले विदेश स्थित नेपाली दूतावास एवं कूटनीतिक नियोगहरू आफ्नो देशका कामदारप्रति उत्तरदायी हुनुपर्ने धारणा राख्नुभयो।
अञ्जली ओभरसिजको कुरा गर्दाखेरि म कतारमा जति पनि कम्पनीहरूसँग मेरो सम्बन्ध छ, सम्पर्क छ, प्राय ती कम्पनीहरूले अञ्जलीको नाम सुनिसकेका हुन्छन्। त्यो हाम्रो लागि अत्यन्त गौरवको कुरा हो। हामी कुनै पनि कम्पनीसँग सम्झौता गर्न जाँदाखेरि उनीहरूले कम्पनीको प्रोफाइल हेर्छन्। कम्पनीको प्रोफाइल हेर्दै जाँदा अञ्जली ओभरसिज, अञ्जली ग्रुपसँग अनुबन्धित अन्य कम्पनीहरू देख्छन् र एक दुई पटकको बिजनेस अत्यन्त राम्रो भएपछि कतिपय हाम्रा यस्ता कम्पनीहरू छन् जो म अञ्जली बाहेक अरू जान्न, अन्त जान्न र अन्त म इन्टरभ्यू पनि जान्न भन्छन्। त्यो पनि हाम्रो लागि अत्यन्तै राम्रो कुरा हो मलाई लाग्छ।
यस्तै अञ्जली ग्रुप अफ कम्पनीको केन्द्रीय कार्यालयका कर्मचारी प्रतिनिधि सुनिता चौधरी र पुण्य उप्रेतीले अञ्जली ओभरसिजलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत चिनाउन आफूहरू कृत संकल्पित रहेको बताउनुभयो।
अब हामीसँग अञ्जली टिम होइन, अञ्जली ग्रुप अफ कम्पनी होइन, यो मुलुक चलाउन सक्ने तागत छ अञ्जली ग्रुप अफ कम्पनीसँग। आज हामीसँग 8-10 वटा ब्रान्चहरू छन् पूर्व मेचीदेखि महाकालीसम्म। हाम्रा ग्रुप अफ कम्पनीमा अञ्जली ग्रुप अफ कम्पनी छ, पास इन्टरनेसनल छ, मेची काली छ, हामीसँग होटेल छ, हामीसँग इन्स्टिच्युट छ, हामीसँग हस्पिटल छ। अब हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो नाम, हाम्रा कम्पनीका नामहरू, हाम्रा सुवासहरू फुलको बास्ना जस्तै हामी फैलाउनेछौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै अञ्जली ग्रुप अफ कम्पनीका प्रबन्ध निर्देशक टीका शिवाकोटीले वैदेशिक रोजगार क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउन आफ्नो कम्पनी हर सम्भव प्रयत्नशील रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले यो पेसालाई मान्छे बेच्ने पेसा भनेर कसैले आरोप लगाए पनि यो पेसा मान्छे बेच्ने नभएर मान्छेलाई विदेशमा रोजगारी खोजेर जागिर दिलाउने पेसा भएको र आफ्नो कम्पनीबाट कोही नठगिएको दावी गर्नुभयो।
हामी मान्छे बेच्ने होइन, मान्छे भेज्ने हो। बेरोजगार युवा युवतीहरूलाई एउटा रोजगार दिलाउनु यो कतिसम्मको कल्याणकारी काम हो, तपाईहरु कल्पना गर्नुहोस्। एउटा जब युवा अवस्थामा कामदार हुन्छ, उसलाई दुईटा कुराको टेन्सन हुन्छ अरे, एउटा नोकरी, दोस्रो मैले भनिरहनै परेन। त्यो कारणले गर्दा त्यो अवस्थामा रहेको बेरोजगार युवा युवतीहरूलाई हामीले वैदेशिक रोजगारमा पठाएर मलाई लाग्छ 99% हामी व्यवसायहरू सफल छौँ। जो व्यवसायको नाम बेचेर हाम्रो खुल्ला सिमाना प्रयोग गरेर बीचको दलालहरूबाट फटाइ हुन्छ, त्यसको अब्जस हामीमाथि आउने गरेको छ। हामी दावाका साथ भन्छौँ, खास गरेर समग्र हाम्रो व्यवसाय र हाम्रो अञ्जली ओभरसिज सर्भिस प्रणालीको हाम्रो रेकर्ड हेर्नुहोस्, वैदेशिक रोजगार विभागमा हेर्नुहोस्, जिल्ला प्रशासनमा हेर्नुहोस्, स्थानीय प्रशासनमा हेर्नुहोस्, हामीले उजुर बाजुर र मान्छेहरूलाई पीडित बनाउने काम बिल्कुलै गरेका छँदै छैनौँ। म दावाका साथ यो भन्न चाहन्छु, समस्याग्रस्त पेसा व्यवसाय हाम्रो पेसा व्यवसाय हो।
कार्यक्रममा सभापतिको आसनबाट बोल्दै अञ्जली ग्रुप अफ कम्पनीका अध्यक्ष भानु शिवाकोटीले राजधानी बाहिर मेनपावरका शाखा कार्यालय, वैदेशिक रोजगारीमा जाने कामदारको मेडिकल गर्ने संस्थाहरू र ओरिएन्टेसन संस्थाहरूको माग गर्नुभयो।
राज्य एउटा विकेन्द्रीकरणमा लागेको छ, त्यसैले यो वैदेशिक रोजगारलाई पनि व्यवस्थित गर्दै म विशेष गरेर अध्यक्षज्यू मार्फत नेपाल सरकार समक्ष पुर्याउनको लागि विशेष गरेर अध्यक्षज्यूलाई यो शाखालाई व्यवस्थित गर्न र शाखा बन्द भएका शाखालाई तुरन्त खुलाउने कुरामा चाहिँ हामी सम्पूर्ण नेपालभरिकै व्यवसायीहरूको एउटै माग छ, एउटै आवाज छ। अहिले हेर्ने भने पूर्वाञ्चलमा मात्रै करिब करिब 200 भन्दा बढी चाहिँ सम्पर्क कार्यालयहरू छन्। यसलाई शाखामा परिणत गर्नको लागि आफ्नो ठाउँबाट पहल कदम चालिदिनको लागि म विशेष गरेर अध्यक्षज्यू मार्फत अनुरोध गर्दछु।
अञ्जली ओभरसिजका सेक्युरिटी म्यानेजर राजन ढुङ्गेलबाट कार्यक्रम सञ्चालन र बिर्तामोड सम्पर्क कार्यालयका म्यानेजर ज्ञानु प्रसाईबाट स्वागत मन्तव्य राखिएको 11औं वार्षिकोत्सव समारोहमा अञ्जली ग्रुपका अन्तर्राष्ट्रिय मार्केटिङ डाइरेक्टर राकेश कुमार, उद्योग वाणिज्य संघ झापाका अध्यक्ष बलराम कार्की, स्थानीय समाजसेवी अग्नि पाण्डे लगायतले अञ्जली परिवारलाई शुभकामना व्यक्त गर्नुभएको थियो। समारोहमा मा पद्मा प्लेसमेन्टका संचालक गणेश तिमिल्सिना, लाल धनुष इन्टरनेसनलका manager Ganesh Ghimire, Anjali group of company अन्तर्गत अञ्जली अस्पतालका चिकित्सकहरू, फ्लोरिड ह्युमेनका संचालक राजकुमार थापा, खगोल ओभरसिजका बिर्तामोड सम्पर्क कार्यालयका चक्र शेर्मा, नेपाल स्वास्थ्य व्यवसायी महासंघका वरिष्ठ सल्लाहकार मदन खनाल, मेची काली ट्राभल्स एन्ड टुर्सका प्रबन्ध निर्देशक जीपी पाठक एवं स्थानीय जनताको बाक्लो उपस्थिति रहेको थियो। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र ब्रदर्स बुक, भूगोल पार्क, मोबाइल नम्बर 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ, फोन नम्बर 4226366।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ, कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयौँ बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै खाइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
नवनियुक्त श्रम तथा रोजगार राज्यमन्त्री दिलीप खवास गच्छदारलाई वैदेशिक रोजगार व्यवसायीहरूले भेटेर बधाई तथा उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गरेका छन्। यसै क्रममा नेपाल वैदेशिक रोजगार व्यवसायी संघको एक प्रतिनिधि मण्डलले राज्यमन्त्री गच्छदारलाई उहाँकै कार्यकक्ष सिंहदरबारमा भेटेर बधाई तथा शुभकामना ज्ञापन गर्यो। संघका अध्यक्ष विमल ढकालको नेतृत्वमा रहेको सो टोलीमा महासचिव रोहन गुरुङ, कार्यसमिति सदस्य चेतु बाबा पोखरेल लगायतको सहभागिता रहेको थियो। राज्यमन्त्री गच्छदारलाई बधाई दिँदै संघ अध्यक्ष ढकालले मन्त्रालयमा गैर सरकारी संस्थाहरूको अनावश्यक चलखेल हुँदा कामदार र व्यवसायीहरूका समस्या झन्झन बल्झिँदै गएको बताउनुभयो। यस्तै संघका महासचिव गुरुङले मन्त्रालय र संघबीच भएका सहमतिहरू राज्यमन्त्रीलाई स्मरण गराउँदै छिटो भन्दा छिटो ती सहमतिहरू कार्यान्वयन गराउन माग गर्नुभएको थियो। जवाफमा राज्यमन्त्री गच्छदारले आफू मन्त्रालयका अधिकारीहरूबाट ब्रिफिङ लिई वैदेशिक रोजगार र आन्तरिक रोजगारका समस्याहरूबारे जानकारी हासिल गर्ने क्रममा रहेको भन्दै समस्याहरू बुझेपछि आफू समाधानका लागि केन्द्रित हुने जानकारी दिनुभयो। यसैगरी नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमको एक प्रतिनिधि मण्डलले पनि नवनियुक्त श्रम राज्यमन्त्री गच्छदारलाई भेटी बधाई तथा शुभकामना व्यक्त गर्यो। फोरमका अध्यक्ष विष्णु गैरेको नेतृत्वमा रहेको सो टोलीमा फोरमका सल्लाहकार समेत रहनुभएका संघका अध्यक्ष विमल ढकाल, फोरमका निवर्तमान अध्यक्ष प्रज्ञान न्यौपाने, पूर्व अध्यक्ष किरण किशोर घिमिरे, सल्लाहकार ज्ञान प्रसाद गैरे, वरिष्ठ उपाध्यक्ष ऋषि शर्मा, उपाध्यक्ष नरेन्द्र ढकालका साथै फोरम कार्य समितिका सदस्यहरूको सहभागिता रहेको थियो। सो अवसरमा फोरमका अध्यक्ष गैरे, निवर्तमान अध्यक्ष न्यौपाने र पूर्व अध्यक्ष घिमिरेले व्यवसायीहरूका समसामयिक समस्याहरू राज्यमन्त्री समक्ष राख्नु भएको थियो। व्यवसायीहरूको बधाईप्रति आभार प्रकट गर्दै राज्यमन्त्री गच्छदारले वैदेशिक रोजगार क्षेत्रले मुलुकको अर्थतन्त्रमा पुर्याएको योगदानको कदर हुनुपर्ने पक्षमा आफू रहेको बताउनुभयो। उहाँले व्यवसायीहरूसँग सहकार्य गरेर नै कामदारको हकहितका निम्ति मन्त्रालय अघि बढ्ने विश्वास पनि दिलाउनुभयो।
यो मन्त्रालयलाई दुरुस्त पार्नका लागि कसरी अगाडि जाने भन्ने कुरा तपाईहरुसँग सरसल्लाह गर्दै र यो मन्त्रालयसँग आबद्ध रहेका स्टेक होल्डरहरू सबैलाई राखेर एकपल्ट अन्तर्क्रिया गर्नुपर्ने जस्तो मलाई लागेको छ।
वैदेशिक रोजगारीको प्रमुख गन्तव्यहरू रहेको देशमध्ये साउदी अरबमा विभिन्न समस्याहरू देखिरहेका बेला अर्को खाडी मुलुक कतार भने कामदारहरूका लागि थप आकर्षक बन्ने संकेतहरू देखिएका छन्। कतार सरकारले यही डिसेम्बर 14 तारिकबाट लागू हुने गरी कामदारहरूको हकहितका पक्षमा नयाँ व्यवस्था गर्न लागेपछि उल्लेखित संकेतहरू देखिएको हो। कतार सरकारले लागू गर्न लागेको नयाँ व्यवस्था अनुसार अब कतारमा रोजगारी गरी स्वदेश फर्किएका कामदारहरू पुनः कतार जान अहिले जस्तो 2 वर्षको समय कुर्नुपर्ने छैन। अब कुनै आपराधिक काम नगरी कतारबाट वैधानिक रूपमा बाहिरिएको आप्रवासी कामदार स्वदेश आएको भोलिपल्ट नै रोजगारीका लागि फेरि कतार जान पाउनेछ। नयाँ व्यवस्था अनुसार कामदारहरूले कतारमा गर्ने कामको बारेमा आफ्नै देशमा करार पत्र हेर्न पाउनेछन्। कतार सरकारले स्वीकृत गरेको कामलाई मात्र भिसा दिइनेछ। त्यस्तै कतारमा कम्पनी टुटेमा कामदारहरूलाई नयाँ काम खोज्न 3 महिनाको समय दिइनेछ। यसैगरी कतारमा निश्चित समय तोकिएको फिक्स टर्म कन्ट्र्याक्ट र 5 वर्षको अवधि हुने ओपन इन्डिङ कन्ट्र्याक्टको व्यवस्था रहेकोमा अब कम्पनीलाई जानकारी गराएर करार अवधि सकिएपछि कम्पनीको स्वीकृति बिना नै कामदारले नयाँ काम खोज्न सक्नेछ। करार अवधिभित्र काम खोज्न भने कम्पनीको स्वीकृति लिनुपर्नेछ। तर कम्पनीबाट अन्यायमा परेको, दुर्व्यवहार वा शोषणमा परेको प्रमाणित गर्न सके करार अवधिभित्र पनि अर्को कम्पनीमा काम खोज्न पाउने अनुमति सहितको कागजात कतारी श्रम मन्त्रालयले दिनेछ। यसैगरी नयाँ व्यवस्था अनुसार कतार छोड्न चाहिने गमन पत्र एक्जिट पर्मिट खारेज हुने छैन। यसअघि कामदारले आफू कार्यरत कम्पनीबाट त्यस्तो पर्मिट लिनुपर्नेमा अब कम्पनीलाई कतार छोड्ने जानकारी दिएर अनलाइन वा सरकारी कार्यालयबाट एक्जिट पर्मिट लिन सकिनेछ। यदि कम्पनीले एक्जिट पर्मिट दिन नचाहेमा एक्जिट पर्मिट ग्रिभान्स कमिटीमा सोबारे उजुरी दिए 72 घण्टाभित्र उजुरीको छानबिन हुनेछ। कतारमा रहँदा कुनै आपराधिक कार्य नगरेको वा ऋण तिर्न बाँकी नरहेको प्रमाणित भएमा सोही कमिटिले तत्कालै एक्जिट पर्मिट दिनेछ। कतार सरकारले कामदारको हक अधिकार प्रति क्रमशः अपनाउँदै आएको लचिलोपनले कतार नेपाली कामदार र व्यवसायीहरूका लागि थप आकर्षक गन्तव्य बन्ने संकेत मिलेको छ। कतारी मुद्रा रियालको बढ्दो विनिमय दरले पनि यस्तो आकर्षणलाई थप बल मिलेको छ। रियालको मूल्य बढ्दा नेपाली कामदारको कमाई पनि बढ्न पुगेको छ। अहिले एक कतारी रियालको विनिमय दर 30 रुपैयाँको हाराहारीमा रहेको छ।
तपाईसँग सिप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600, 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
के तपाईँ सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, सामाखुसी town planning, Kathmandu. Phone number 4380181, 4388200।
वैदेशिक रोजगारलाई बाध्यता होइन, अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। Phone number 5192028 4111644।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
श्रम तथा रोजगार मन्त्रालयले कामदारलाई काम र तलब नदिने साउदी अरबको खराब सूचीमा रहेका रोजगारदाता कम्पनीहरूमा कामदार पठाउन स्वीकृति नदिने भएको छ। त्यस्ता कम्पनीको सूची सबै वैदेशिक रोजगारदाता कम्पनीलाई उपलब्ध गराएर उनीहरूलाई कामदार नपठाउन निर्देशन दिइने मन्त्रालयका प्रवक्ता तथा सहसचिव गोविन्द मणि भुर्तेलले बताउनुभयो। साउदी अरबको रोजगारीलाई सुरक्षित गर्न मन्त्रालय र वैदेशिक रोजगार व्यवसायी बीच यसै साता 7 बुँदामा सहमति भएको छ। श्रम मन्त्रालयको वैदेशिक रोजगार विभागले साउदी अरेबियामा रहेको नेपाली राजदूतावास मार्फत रेड अर्थात खराब सूचीमा रहेका कम्पनीहरूको नाम मागिसकेको प्रवक्ता भुर्तेलको भनाइ छ।
हाम्रो नेपाली राजदूतावासमा हामीले के अनुरोध गरेर चाहिँ पठाएका छौँ भने ती ती कम्पनीहरू जुन कम्पनीमा नेपाली दाजुभाइहरूले काम गर्दाखेरि चाहिँ तलब पाएका छैनन्, दुःख पाएका छन्, ती ती कम्पनीबाट फेरि पुनः माग आएको खण्डमा, कामदारको माग आएको खण्डमा त्यस्तो कम्पनीमा नपठाउने भन्ने हामीले चाहिँ एउटा सोचाइ राखेका छौँ।
मन्त्रालय र व्यवसायी बीच सम्झौता गरे बमोजिमको काम र तलब नदिए फर्किन चाहने कामदारलाई देश फिर्तीका लागि आवश्यक कागजात उपलब्ध गराउनु पर्ने सहमति समेत बनेको छ। अब रोजगारदाता कम्पनीको नाम र सम्झौताको पत्र पनि श्रम स्वीकृति लिनु अघि नै पेश गर्नुपर्नेछ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव रोहन गुरुङले पनि रेड जोनमा रहेका कम्पनीको नाम पाएपछि संघका सबै सदस्यहरूलाई सूचित गराउने बताउनुभयो।
विशेष गरेर चाहिँ रेड जोनमा परेका कम्पनीहरू, जुन कम्पनी साउदी अरबमा त्यहाँको सरकारलाई तिर्नुपर्ने करदेखि लिएर पानी बिजुली लगायत लगायत विभिन्न कुरा क्राइटेरिया मेन्टेन नगरेका कम्पनीहरू रेड जोनमा पर्छन् र त्यो रेड जोनमा परेका कम्पनीहरूमा चाहिँ कामदार नपठाउने।
केही म्यान पावर कम्पनीले जानाजान खराब कम्पनीमा कामदार पठाएको भन्ने गुनासो आएको सम्बन्धमा सोधिएको प्रश्नमा महासचिव गुरुङले व्यवसायीले गलत नियतले कामदार नपठाएको दावी गर्नुभयो।
कम्पनी बुझेर राम्रो सही सलामत भनेको काम तल सेवा सुविधा दिने कम्पनीमा पनि कामदार पठाइरहेको अवस्था हो। तर अहिले यो क्राइसिसको कारणले यो स्थिति सिर्जना भएपछि यसलाई कसरी चाहिँ समस्यालाई समाधान गर्ने भन्ने विषयमा चाहिँ हामी लागिरहेको छौँ।
साउदी अरेबिया वैदेशिक रोजगारको क्षेत्रमा विश्वसनीय र भरपर्दो मात्र होइन, दीर्घकालीन गन्तव्य समेत मानिन्छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको भारी गिरावट जस्ता कारणहरूले पछिल्लो समय साउदी अर्थतन्त्रमा आएको मन्दीको केही असर रोजगार क्षेत्रमा परेको भए पनि निकट भविष्यमा नै साउदी जस्ता तेल उत्पादक राष्ट्रहरूको अर्थतन्त्रमा सुधार आउने विश्लेषकहरू बताउँछन्। तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेकले मूल्य नियन्त्रणका लागि तेल उत्पादनमा पनि नियन्त्रण गर्ने निर्णय गरिसकेकोले विश्लेषकहरूको तर्कले मूर्त रूप लिने देखिन्छ। साउदीको रोजगारी गन्तव्यलाई सुरक्षित र विवाद रहित बनाउन नेपाल पक्षले होसियारीपूर्वक कदम चाल्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै कारोबार।
रोजगार।